टेकनाथ शर्मा समाजसेवामा सक्रिय, परमेश्वरका आज्ञाकारी मण्डलीका डिकन हुनुहुन्छ। विभिन्न निकायहरूसँग सहकार्य गर्दै ग्रामीण भेगका मानिसहरूको जीवन सहज बनाउनका लागि चाहिने धेरै भौतिक पूर्वाधारका निर्माण गरी सेवा दिई आइरहनु भएको छ। पेसाले इन्जिनियर हुनुभएका टेकनाथ शर्माज्यूले मण्डली भवनहरूको डिजाइन गर्नुभएको छ। 2031 साल कार्तिक 6 गतेका दिन बुबा लीला प्रसाद शर्मा र आमा सीता शर्माबाट स्याङ्जामा उहाँको जन्म भएको थियो। 2055 सालमा रन्जु दाहालसँग पवित्र विवाहमा बाँधिनुभएका टेकनाथ शर्मा दुई छोराका बुबा हुनुहुन्छ। साथै जीवनको रोटी हाजिर जवाफका मुख्य सल्लाहकार पनि हुनुहुन्छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरी आजको यस जीवनको रोटी बाइबल क्विजमा उपस्थित हुनुभएका टेकनाथ शर्माज्यूलाई हार्दिक स्वागत गर्दछौँ।
जय मसीह साथै नमस्कार आदरणीय दर्शकवृन्द, सधैँ झैँ हामी जीएससी मिडियाबाट प्रस्तुत गरिने जीवनको रोटी कार्यक्रममा छौँ र हाम्रो यो कार्यक्रमको आशिषित सिटमा हाम्रो आदरणीय इन्जिनियर साहब टेकनाथ शर्माज्यू हुनुहुन्छ। र टेकनाथ शर्माज्यूको विषयमा हामीले अघि भर्खरै स्क्रिनमा परिचय पनि हामीले सुनिसकेका छौँ। हाम्रो इन्जिनियर साहब चाहिँ यहाँ भैँसेपाटी ज्योति मण्डलीको एक डिकन हुनुहुन्छ भने दुई छोराहरूको बुवा साथै असल श्रीमान हुनुहुन्छ। उहाँको परिवारसँग मैले व्यक्तिगत रूपमा भेटेको छु। जेठा छोराले त एमबिबिएस सकेर अहिले भर्खर चाइनाबाट आउँदै पनि हुनुहुन्छ। र टेकनाथ सर, जय मसीह, तपाईँलाई कस्तो लागिरहेको छ?
म धेरै उत्साहित छु।
टेकनाथ सर, हजुर यता इन्जिनियरिङ फिल्डमा हुनुहुन्छ, साथै सेवाकाईमा पनि हुनुहुन्छ र अघि नै हामीले परिचयमा सुनिसकेका छौँ कि Corner Stone Builders and Developers Private लिमिटेडका तपाईँ संस्थापक यानि डिरेक्टर, मालिक जे भने पनि भयो, कम्पनीको मालिक पनि तपाईँ हुनुहुन्छ। यो फिल्डमा हजुर प्रवेश गर्नुभएको कति वर्ष भयो?
यो फिल्डमा म प्रवेश गरेको 30 वर्ष पुग्दैछ।
30 वर्ष?
30 वर्ष।
30 वर्ष भनेको त लामो समय हो।
30 वर्ष पुग्दैछ। मैले पढ्न सुरु गरेको र काम गरेको नै 25-26 वर्ष।
25-26 वर्ष भएको छ।
पुगिसक्यो।
हजुर, मेरो परिचय यानि भेट चाहिँ जब भुइँचालोपछि हाम्रो चर्च बिल्डिङको जो खम्बाहरू मलाई सानो सानो लाग्थ्यो र मेरो मनमा जहिले माथिल्लो तला र तल्लो तला यहाँ आउँदाखेरि यानि सेवामा बस्दाखेरि यो सानो सानो खम्बाहरूलाई कसरी बढाउने होला भन्ने एक प्रकारको कौतूहल, त्यति मात्र नभएर एक प्रकारको भित्री मेरो प्रार्थनै थियो प्रभुमा। र अकस्मात सरसँग मेरो भेट भयो। भेट भएपछि तपाईँले हाम्रो चर्च हलको रेट्रोफिटिङ गर्नुभयो, त्यो पनि सस्तो दाममा गर्नुभयो। एकजना हाम्रो ठेकेदार साथीले त आएर भन्दै हुनुहुन्थ्यो, ठेकेदारज्यूले आएर भन्दै हुनुहुन्थ्यो कि यो चाहिँ उहाँले मेटेरियल बिना नै यतिमा गर्दै हुनुहुन्छ कि मेटेरियल सहितको दाम हो भनेर चाहिँ भन्नुहुँदाखेरि यो त मेटेरियल सहितको दाम हो भन्दाखेरि ओहो, त्यसो भए त धेरै सस्तोमा उहाँले गरिदिनु भएछ, एउटा सेवाकै भावनामा पो गरिदिनु भएछ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। अब मलाई यतापट्टि कन्स्ट्रक्सनको धेरै अनुभवहरू त छैन र तपाईँको यो जो व्यवसाय छ सेवामूलक व्यवसाय देखिएको छ र म र हामी गेत्सेमनी एयरपोर्ट चर्च परिवार व्यक्तिगत रूपमा यानि सामूहिक रूपमा हामी तपाईँको कार्यदेखि आशिषित छौँ। प्रभुले तपाईँलाई आशिष दिँदै लानुभएको होस्। अब म तपाईँलाई यो क्विज कन्टेस्ट यानि हाजिरी जवाफ जो यो कार्यक्रममा 12वटा क्वेसनहरू सोध्ने गर्दछौँ र 12वटा क्वेसनहरू राम्रो विचार गरिएको खण्डमा त्यस्तो गाह्रो क्वेसनहरू छैन। फेरि मैले अहिले बनाइएको क्वेसनहरू चाहिँ बाइबलमा जो निर्माण सम्बन्धी तपाईँकै फिल्ड सम्बन्धीकै कुराहरू यानि क्वेसनहरू मैले छानेर बनाएको छु। र यो क्विज कन्टेस्टको नियम चाहिँ यस्तो प्रकारको छ। तपाईँलाई दुईटा लाइफ लाइन दिइन्छ।
तपाईँलाई अप्ठ्यारो परेको खण्डमा 50-50 लाइफलाइन त्यो हुनेछ भने अर्को चाहिँ अडियन्सबाट पनि सहायता लिन सक्नुहुनेछ। टेक सर, तपाईँ तयार हुनुहुन्छ भने हामी अब हाजिर जवाबको पहिलो क्वेसन सुरु गरौँ। तयार हुनुहुन्छ?
तयार छु।
र पहिलो प्रश्न यस प्रकारको छ, मानिस पापमा पतन भएको कुन पुस्तकको कति अध्यायमा लेखिएको छ? यसलाई तपाईँले बुझ्नु हुँदाखेरि धरतीको पहिलो व्यक्तिहरू पापमा पतन हुँदा हुने कुरा चाहिँ कुन पुस्तक, बाइबलको कुन पुस्तक र कति अध्यायमा लेखिएको छ? अप्सन यस प्रकारको छ, क गन्ती, ख लेवी, ग उत्पत्ति 3 अध्याय, घ मत्तीको पुस्तक। अब तपाईँको समय सुरु हुन्छ। बडा सोच्नु भएर धैर्यता साथ उत्तर दिनुहोला।
ग उत्पत्ति 3 भन्न चाहन्छु, किनभने उत्पत्ति 1 र 2 सृष्टिकै निरन्तरता हो र उत्पत्ति 3।
उत्पत्तिको पुस्तक 3 अध्याय भन्नुभएको छ। ताली बजाएर उहाँलाई हामी बधाई भन्दछौँ। उहाँले सही जवाफ दिनुभएको छ। परमप्रभु परमेश्वरले आदम र हवालाई बनाउनु भएर अदनको बगैँचामा राख्नुभयो। 2 अध्यायमा त्यो बीचको एउटा असल र खराबको ज्ञान दिने रुखको फल नखानु भन्नुभएको थियो, तर उहाँहरूले 3 अध्यायमा खाइदिए र त्यही समयदेखि मानिसभित्र पाप पस्यो र अहिले संसार जो भ्रष्ट भइरहेको छ कारण त्यही नै हो। मानिस आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मदछ भनेर चाहिँ बताएको। एकदमै सही उत्तर दिनुभएको छ सरले। हामी 2 नम्बर प्रश्नमा हामी जाँदछौँ। 2 नम्बर प्रश्न यस प्रकारको छ, मानिसहरूले बाबेलको धरहरा बनाउँदा के के पदार्थ प्रयोग गरे? तपाईँ इन्जिनियर हुनुभएकोले गर्दा घर बनाउनु हुँदाखेरि विभिन्न सिमेन्ट, बालुवा, इँटा, यी विभिन्न विभिन्न कुराहरू, फलाम प्रयोग गर्नुहुन्छ भने उत्पत्तिको पुस्तकमा जो मानिसहरूले बाबेलको धरहरा बनाएर स्वर्ग छुन्छौँ, परमेश्वरलाई भेट्छौँ भनेर चाहिँ उनीहरूले असफल प्रयासहरू गरेका थिए। त्यो बनाउँदा उनीहरूले कुन कुन मेटेरियल्स प्रयोग गरेका थिए? क ढुङ्गा र हिलो, ख इँटा र अलकत्रा, ग सिमेन्ट र बालुवा, घ काठ र फलाम। अब सरको समय सुरु हुन्छ।
यो सबै कन्स्ट्रक्सनमै प्रयोग हुने सामानहरू छ। काठ र फलाम, सिमेन्ट र बालुवा त अहिले धेरै चलेको छ। ढुङ्गा र हिलो भनेको माटो र ढुङ्गाको पनि पुरानो समयमा बनाइने घरहरू हो, गाउँघरमा पनि देख्छौँ। र यो मैले बाइबल अध्ययन गर्दै जाँदाखेरि अनि मलाई पनि धेरै अचम्म लागेको थियो। यो ख इँटा र अलकत्रा भन्न चाहन्छु म।
इँटा र अलकत्रा। सरले सही जवाब दिनुभएछ, ताली बजाएर हामी उहाँलाई बधाई भन्न चाहन्छौँ। यस्तै खेल्दै जानुहोला। त्यो समयमा पनि इँटाको आविष्कार भइसकेको रहेछ र अलकत्रा पनि बनिसकेको रहेछ। र 3 नम्बर प्रश्न यस प्रकारको छ, मोसाले बनाउनु भएको काठको सन्दुक कुन काठबाट बनाइएको थियो? जो परमप्रभु परमेश्वरले मोसालाई महापवित्र स्थानमा राख्नको लागि काठको सन्दुक बनाउनु भन्नुभयो, त्यो कुन काठबाट बनाइएको थियो? क बबुल काठ, ख सालको काठ, ग सिमलको काठ, घ सिसौको काठ। अब तपाईको समय सुरु हुन्छ।
क बबुल काठ भन्न चाहन्छु।
3 नम्बर प्रश्नको उत्तर दुखदायी बन्न सक्थ्यो यदि सरले सालको काठ यानि सिमलको काठ या सिसौको काठ भन्नुभएको भएदेखि, तर उहाँले बबुलको काठ भनिकन यो सही जवाब दिनुभएको छ। हामी उहाँलाई बधाई भन्दछौँ। र अब हाम्रो यात्रा चौथो प्रश्नमा जाँदछ। सर आरामै हुनुहुन्छ? मुटुको धुकधुकी बढिरहेको छ कि
ठिकै छ, अलिकति बढ्दैछ।
बढ्दैछ? ठिक ठिकै हुँदैछ। चौथो प्रश्न म अगाडि लिएर आउँदछु। सोलोमन राजालाई दरबार निर्माण गरिसक्न कति वर्ष लाग्यो? क 7 वर्ष, ख 14 वर्ष, ग 13 वर्ष, घ 15 वर्ष। अब सरको समय सुरु हुन्छ।
यो अलिकति गाह्रो भयो क र गमा मलाई।
तपाईँको दुईटा लाइफ लाइन छ। एउटा अडियन्सबाट तपाईँले सहायता लिन सक्नुहुन्छ, अर्को तपाईँले 50-50 गर्न सक्नुहुन्छ।
यो दरबार र मन्दिर दुईटाको कुराहरू छ। दरबार निर्माण गर्ने समयको कुरा यहाँ भयो र मन्दिर एउटालाई 7 वर्ष एउटालाई 13 वर्ष लागेको थियो।
हजुर,
त्यो म अलिकति कन्फ्युज भएँ, तर
50-50 लिन चाहनुहुन्छ?
मलाई हुन्छ 50-50 ल्याउँ।
हुन्छ, उहाँले 50-50 सहायता लिनुभएको छ। कम्प्युटर कृपया तपाईँले क र ख मेटाइदिनुहोस्। अब यहाँ उत्तर छ ग र घ। ग र घमा तपाईँले छान्न सक्नुहुन्छ।
ग 13 वर्ष।
ग उहाँले 13 वर्ष भन्नुभएको छ, यो सही जवाब छ। ताली बजाएर टेक सरलाई हामी बधाई भन्दछौँ, धन्यवाद पनि भन्दछौँ। Corner Stone Builders and Developers Private Limited, यो कम्पनीबाट के के कामहरू गर्नुहुन्छ?
यो कम्पनीबाट चाहिँ नामबाटै थाहा हुन्छ बिल्डर्स एन्ड डेभलपर्स भनेर, र हामीले चाहिँ बेसिकल्ली गर्ने भनेको चाहिँ घरको रेसिडेन्टल बिल्डिङकै हामीले चाहिँ प्लानिङ, डिजाइन, इस्टिमेसन र कन्स्ट्रक्सन पुरै प्याकेजमा गर्छौँ। कुनै जग्गा छ भने त्यसलाई अमिन ल्याएर नाप्नेदेखि लिएर त्यसलाई नक्साहरू बनाउने नगरपालिका पासदेखि र क्लाइन्टसँग मिलेर उहाँहरूको इच्छा अनुसारको एउटा प्याकेजमा सम्पूर्ण घर नै बनाएर हामी चाबी नै हस्तान्तरण गर्छौँ। एउटा यो काम भयो। र अरू चाहिँ यो कम्पनीले गर्ने भनेको रेट्रोफिटिङ हो। रेट्रोफिटिङ
रेट्रोफिटिङ भनेर सबैले त बुझ्दैनन्, बुझ्ने भाषामा सर्वसाधारणलाई भनिदिनु भयो भने।
यो नेपाली शब्द सबलीकरण भन्छ र यो भनेको भूकम्पले बिगारेको घरहरू पनि, चर्केको घरहरू पनि र धेरै पुरानो भएर भत्केको घरहरू पनि र चर्केर त्यसको उसलाई चाहिँ सबलीकरण गर्नुपर्ने जुन स्थिति आउँछ त्यो चाहिँ हामीले चाहिँ विभिन्न किसिमका टेक्निकहरू लगाएर हामीले चाहिँ त्यो चाहिँ मजबुत बनाइदिन्छौँ त्यो बिल्डिङलाई।
भत्किएका घरहरू, हजुर,
धेरै पुरानो बिल्डिङ पनि
जसरी हाम्रो चर्च बिल्डिङको खम्बाहरूलाई बनाइदिनु भयो,
हो, हामीले अरू चर्चहरू पनि बनाएका छौँ, हामीले चाहिँ अरू ठाउँमा पनि बनाएका छौँ र चर्चहरूमा, स्कुलहरूमा, घरमा र हामीले चाहिँ बिल्डिङहरूलाई चाहिँ सबलीकरण गरिदिन्छौँ, बलियो बनाइदिन्छौँ।
त्यसलाई बलियो बनाइदिनुहुन्छ, बलियो बनाइदिनुहुन्छ। फेरि हामीले युज गर्दा भुइँचालो आयो भने पनि समस्या हुँदैन,
हुँदैन हुँदैन, किनभने हामीले त्यसलाई चाहिँ त्यो सबै कुराहरू मिलाएर गरेको हुन्छौँ र धेरै लामो समयसम्म हामीले चाहिँ त्यो पुराना बिल्डिङहरूलाई हामीले जीर्णोद्धार गरिसकेपछि त्यसमा कुनै समस्या चाहिँ आउँदैन।
आउँदैन। अहिलेसम्म कति जति घरहरू बनाइसक्नु भएको छ सरले?
मेरो आफ्नो जागिरको सिलसिलामा, कामको सिलसिलामा त मैले चाहिँ हजारौँ नै पुग्यो होला यो उसमा, तर कम्पनीको सुरु गरेको, कर्नरस्टोन बिल्डर्स एन्ड डेभलपर सुरु गरेको 5 वर्ष भयो। यो दौरानमा हामीले चाहिँ 22वटा रेसिडेन्टल बिल्डिङहरू बनाएछौँ अनि 3वटा स्कुल बनाएछौँ र रेट्रोफिटिङ बिल्डिङहरू चाहिँ हामीले अहिले चाहिँ 11वटा पुगेछ र अरू लो कस्ट हाउसिङहरू गरेर र हामीले चाहिँ धेरै कामहरू गरेका छौँ।
लो कस्ट हाउसिङ भन्नाले के बुझिन्छ?
हामीले चाहिँ अहिले के विचार गऱ्यौँ भने अब ठुलो कङ्क्रिटको घरहरू बनाउँदाखेरि महँगो छ र सबैजनाले अफोर्ड गर्न पनि गाह्रो छ र हामीले चाहिँ एउटा यस्तो डेभलप गरेका छौँ, सुपथ मूल्यमा चाहिँ हामीले चाहिँ प्रिफ्याब्रिकेटेड टाइपको बिल्डिङ बनाइदिन्छौँ, 3 कोठा 4 कोठाको, र सस्तो मूल्यमा हामीले चाहिँ 12 लाखदेखि 15 लाखसम्मको जाने हामीले चाहिँ बिल्डिङ डिजाइन गरेको छ।
काठमाडौँ भ्यालीभित्रै?
काठमाडौँ भ्यालीभित्र।
भित्रै। त्यसमा के के मेटेरियल्सहरू प्रयोग गर्नुहुन्छ?
हामीले चाहिँ मेटलको फ्रेम बनाउँछौँ, बेसिकली मेटलको फ्रेम नै हो, फलामको फ्रेम हुन्छ र तल मजबुत जग हाल्छौँ र डिपिसी राम्रो हुन्छ र हामीले चाहिँ
फलामको फ्रेम। डिपिसी राम्रै हुन्छ। वाल के को लगाउनुहुन्छ?
हामी चाहिँ वाल चाहिँ सिमेन्ट बोर्ड छ अनि हामीले चाहिँ त्यसमा चोइसहरू पनि दिएको छौँ अनि एएससी ब्लक भन्ने एउटा लाइट ब्लक पनि चाहिँ हामी लगाउँछौँ। इन्टरलकिङ ब्लक पनि हामीले चाहिँ ब्रिक पनि हामीले त्यसमा लगाउँछौँ उहाँहरूको चोइस अनुसार, सल्लाह अनुसार। र बेसिकली हामीले सिमेन्ट बोर्ड र अलिकति राम्रो काम अलि बढाउनु पऱ्यो भने त्यसमा क्याल्सियम सिलिकेट बोर्ड भन्ने हुन्छ, त्यो लगाउँछौँ।
माथि रुफमा के लगाउनुहुन्छ?
रुफमा चाहिँ हामीले चाहिँ अहिले एएसपी भन्ने एउटा सिट चाहिँ टिन जस्तै छ।
यो टिन जस्तै हो?
हामीले पहिला धेरै गऱ्यौँ युपिभिसी सिट, युपिभिसीको छाना र त्यसमा केही कमी कमजोरीहरू पनि केही कुराहरू पनि आएको हुनाले अहिले चाहिँ एएसपी सिट भनेर आएको छ। त्यो चाहिँ युपिभिसीको जस्तै तलतिर कोटेड हुन्छ र बिचमा जस्ता नै हुन्छ र माथि टपमा चाहिँ एउटा चाहिँ लेयर हुन्छ जसले चाहिँ अल्ट्राभायोलेट रेज पनि त्यसले रोक्छ।
जो हामीले झापामा लगायौँ।
हो, एक्ज्याक्टली हो।
यो त एकदमै राम्रो छ, एकदमै राम्रो छ र युपिभिसी भन्दा पनि अझ उच्च स्तरीय जस्तो लाग्छ।
हामीले चाहिँ हामीले
यो कति बाई कतिको जग्गामा बनिने घरलाई तपाईँले 12 लाखसम्म काठमाडौँ भ्यालीमै यो प्रकारको मेटेरियल्स लगाएर सक्छु भन्दै हुनुहुन्छ सरले?
हामीले जग्गाको हिसाबभन्दा पनि नर्मल्ली हामीले चाहिँ क्षेत्रफलको हिसाब गर्दा 4 कोठा भनौँ, 4 कोठा भनेपछि बुझिहाल्यो।
क्षेत्रफल त होला नि। 3 आना 4 आनाको घरहरूलाई बुझ्नु पर्यो कि हजुर,
कम्पाउन्ड त्यतिको हुन्छ र घर त त्योभन्दा कम्तीमा हुन्छ।
घर त्योभन्दा कम्तीमा हुन्छ।
घर त 2 आना हाराहारीमा चाहिँ पुगि नै हाल्छ।
2 आनामा बनिएको 4वटा कोठा कति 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 बाई कतिको होला?
2 आना 3 आनामा यस्तो हुन्छ। अब त्यो हामीले चाहिँ 700-800 स्क्वायर फिट एरिया चाहिँ प्लिन्थ एरिया भन्छौँ।
मतलब एउटा कोठाको ऊ भनिदिनु भयो भने
एउटा कोठा चाहिँ यसरी बुझौँ, 10 बाई 12 को हामीले 4वटा कोठा बुझौँ यसरी।
10 बाई 12। ओके,
त्यो 4 भित्रमा किचन पनि कुनै ठुलो कुनै सानो हुँदाखेरि किचन पनि आउँछ, बाथरुम पनि आउँछ, अनि प्यासेज पनि आउँछ, सबै आउँछ।
टोयलेट पनि त्यहीँ भयो। हजुर।
त्यसरी बुझौँ।
र भ्यालीदेखि बाहिर चाहिँ त्यही कुरा बनाउनु हुँदाखेरि कति जति लागत लाग्ला? कोहीले तपाईँको सहायता लिन चाहनुभयो, तपाईँको कम्पनी मार्फत चाहिँ कसैले त्यस प्रकार घर बनाउन चाहनु भएको खण्डमा भ्याली बाहिर कति, भ्यालीभित्र कति?
त्यो अलिअलि तलमाथि चाहिँ हुनसक्छ, ठाउँ र सामानहरूको सामग्रीहरू कति पाइन्छ त्यो हिसाबले म्यानपावरको कुरा पनि भयो। तर हामीले चाहिँ मिनिमम 12 देखि 15 भन्छौँ। भ्याली यही मात्रै हो कि भ्यालीभित्र भ्याली बाहिरभन्दा 3 लाख जस्तो महँगो पर्छ,
12 देखि 15 रेन्जेस। हजुर, भ्यालीभित्र भ्याली बाहिरभन्दा 3 लाख महँगो पर्छ।
महँगो पर्छ। बाहिर चाहिँ त्यही 12को हाराहारीमा चाहिँ हामीले स्ट्रक्चर बनाउन सक्छौँ भने भ्यालीमा हामीले 15 लाखको हाराहारीमा स्ट्रक्चर हामीले चाहिँ बनाएर
टेक सरलाई हामी धेरै धन्यवाद भन्छौँ। एउटा साधारण व्यक्तिले पनि यतिको रकममा घर बनाउनको लागि अहिले आशा लिन सक्नुहुन्छ, हिक्मत गर्न सक्नुहुन्छ र यो तपाईँको सेवा यानि व्यापार सहितको सेवामा प्रभुले आशिष दिनुभएको होस्। हामी पाँचौँ प्रश्नतर्फ लाग्छौँ। सर रेडी हुनुहुन्छ? पाँचौँ प्रश्न यस प्रकारले छ, कसले यरूशलेमको भत्किएको पर्खालको पुनर्निर्माण गर्नुभयो? अप्सन क नहेमिया, अप्सन ख नुआ, अप्सन ग पत्रुस, अप्सन घ सोलोमन। अब तपाईँको समय सुरु हुँदछ।
क नहेमिया।
र पाँचौँ प्रश्नको उत्तर आदरणीय इन्जिनियर साहबले नहेमिया भनिकन उत्तर दिनुभएको छ। यो सही जवाफ हो। ताली बजाएर उहाँलाई बधाई भन्दछौँ। वेल प्लेड, यस्तै खेल्दै जानुहोला। नम्बर 6 क्वेसनमा हामी जान्छौँ। नम्बर छैटौँ प्रश्न यस प्रकारको छ, कुन चेलालाई प्रभुले तिमी पत्थर हौ भन्नुभयो? क, अप्सन क यूहन्ना, अप्सन ख याकूब, अप्सन ग आन्द्रियास, अप्सन घ पत्रुस। अब सरको समय सुरु हुँदछ।
मलाई लाग्छ घ पत्रुस।
उहाँले छैटौँ नम्बर प्रश्नको जवाब घ पत्रुस भनिकन दिनुभएको छ। यो सही जवाब छ। हामी ताली बजाएर फेरि पनि उहाँलाई सधन्यवाद साथै बधाई भन्दछौँ। यस्तै खेल्दै जानुहोला। ढिलो नगरी हामी सातौँ नम्बर प्रश्नमा प्रवेश गर्दैछौँ। यो प्रश्न, कुन सहरको बाटोमा प्रभु येशूलाई साउलले आम्ने सामने भेटे? क यरीहोको बाटो, ख दमस्कसको बाटो, ग यरूशलेमको बाटो, घ नाजरतको बाटो। बडा सोचेर खेल्नुहोला। राम्रो सोचियो भने प्रश्न सजिलो छ। र अब सरको समय सुरु हुँदछ।
यो चाहिँ उस्ता उस्तै छ सबै। र घ नाजरतको बाटो चाहिँ होइन। र यरूशलेमको बाटो पनि मलाई लाग्छ होइन। र यरीहो र दमस्कसकोमा अब मेरो 50-50 पनि गइसक्यो। त्यस कारणले
अब अडियन्सको सहायता मात्रै छ तपाईँको।
मलाई एक कुरामा चाहिँ यो प्रेरितको पुस्तकबाट मैले पढे अनुसार, मलाई सम्झना भए अनुसार ख दमस्कसको बाटो भन्न चाहेँ।
सरले सही जवाब दिनुभएको छ। अनि ताली बजाएर उहाँलाई सातौँ प्रश्न क्रस गर्नुभएको लागि सधन्यवाद भन्दछौँ, बधाई भन्दछौँ। साउल ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरूको विरोधी थिए र उहाँले स्तिफनुसलाई त मार्नै लगाउनुभयो ढुङ्गाले हानेर, र बाँकी दमस्कसमा भएका विश्वासीहरूलाई उहाँले खतम पार्नको लागि पुर्जी काटेर उहाँ गइराख्नु भएको थियो। र बाटोमा उहाँ अकस्मात ठुलो ज्योति, घाम जस्तो ज्योति बाटोमा देख्नुभयो र उहाँ लड्नुभयो। र त्यो ज्योतिबाट उहाँलाई यो भन्ने आवाज आयो, "ए साउल, ए साउल, तिमी मलाई किन खेदो गर्छौ?" भनेर चाहिँ यो आवाज आयो। तपाईँले प्रेरितको पुस्तक 9 अध्यायमा पाउनुहुन्छ। अनि साउलले लडेकै अवस्थामा भने कि तपाईँ को हुनुहुन्छ र तपाईँलाई मैले खेदो गरिरहेको छु भनेर प्रत्युत्तर दिनुहुँदाखेरि त्यो आवाज यानि ज्योतिबाट प्रति आवाज साउललाई त म येशू हुँ जसलाई तिमीले खेदो गरिरहेको छौ भनेर चाहिँ उहाँ त्यो आवाज सुन्नु भएपछि उहाँ छक्कै पर्नुभयो। उहाँले त जो प्रभु येशूलाई पछ्याइराख्ने मानिसहरू त ले गलत बाटो लिएका होलान् भनेर चाहिँ खेदो गरिराख्नु भएको थियो। तर उहाँले त्यो बाटोमा त यो सृष्टिकर्ता, यहाँ सृष्टिकर्ता, यो सारा विश्वको सृष्टिकर्ता परमेश्वर त मसीह येशू पो हुनुहुँदो रहेछ र मैले त उहाँलाई पो खेदो गरिरहेको रहेछु भनेर चाहिँ उहाँले त्यो कुराहरू पत्ता लगाउनु भयो दमस्कसको बाटोमा। सरले सही जवाफ दिनुभएको छ। अब हामी लाग्दछौँ आठौँ नम्बर प्रश्नमा। आठौँ नम्बर प्रश्न यस प्रकारको छ। सर तयार हुनुहुन्छ?
तयार छु।
धुकधुकी बढ्दैछ कि?
धेरै बढ्दैछ।
बढ्दैछ। अलि शान्त पनि भएको छैन।
अब यो क्यामेराको अगाडि बस्नु पर्दा
अलि केही न केही त हुन्छ हुन्छ।
स्टुडियोमा बस्नु पर्दा अनि र यो प्रश्नहरूको उता चढ्दै गइरहेछ पारो, त्यसले गर्दा
हजुर। कुछ कुछ होता है भने जस्तै भयो। हुन्छ, हामी आठौँ नम्बर प्रश्नमा छौँ। आठौँ नम्बर प्रश्नले यसो भन्छ, प्रभु येशूले भन्नुभएको दृष्टान्तमा कुन घर आँधी आउँदा ढलेन? क, अप्सन क बालुवाको जग भएको घर, अप्सन ख चट्टानको जग भएको घर, अप्सन ग काठको जग भएको घर, अप्सन घ कोइलाको जग भएको घर। यो चारवटा अप्सन मध्ये एउटा अप्सन ठिक अप्सन छ। कृपया बडो धैर्यता साथ, बडा इन्जिनियर साहबले, तपाईँ त कन्स्ट्रक्सनको मानिस हुनुहुन्छ, जग बसाल्नु भएको छ। प्रभु येशूले दुईटा जगका कुरा गर्नुभएको थियो र एउटा जग भएको घर ढल्यो भन्नुभएको छ, एउटा चाहिँ यथावत रह्यो भन्नुभएको छ। अब त्यो हजुरले पत्ता लगाउनु पर्यो। यो चाहिँ मत्तीको पुस्तकमा लेखिएको छ। अब तपाईँको समय सुरु हुन्छ।
धन्यवाद। यो मैसँग सम्बन्धित प्रश्न कामसँग सम्बन्धित परेर मैले यो धेरैपल्टि पढेको छु र मेरो कम्पनीको नाम पनि कर्नर स्टोन हो, जुन कुनाको ढुङ्गा हो घर बनाउँदाखेरि राखिने, र ख चट्टानको घर।
सरले आठौँ नम्बर प्रश्नको उत्तर ख चट्टानको घर भनेर चाहिँ दिनुभएको छ। यो सही उत्तर छ। हामी ताली बजाएर उहाँलाई बधाई भन्न चाहन्छौँ। हामी चौतारीको धेरै माथि आइसकेका छौँ। घाम अब अस्ताउन अस्ताउन लाग्दै जाँदैछ। अब तपाईँ तीनवटा प्रश्नको अगाडि मात्र हुनुहुन्छ। 12औँ प्रश्नमा हाम्रो आजको कार्यक्रम सकिन्छ। सरले कुन कुन जग्गामा बाटो बनाउनु भयो, कुन कुन ठाउँमा पुल बनाउनु भयो र कुन कुन संस्थाहरूमा काम गर्नुभयो, तपाईँको जो प्रोफेसनको कामहरू तपाईँले गर्नुभयो?
धन्यवाद। मैले सुरुमा काम चाहिँ यो लालगढ लेप्रोसी हस्पिटलमा गरेँ। एनएलटी भनिन्छ, हजुर हो।
बर्दिवासको छेउमा छ।
नेपाल लेप्रोसी ट्रस्ट अन्तर्गतको हस्पिटलको कामहरू सम्पूर्ण किसिमका त्यहाँ स्टाफ क्वार्टरहरू, वार्डहरू, अरू सबै किसिमका स्ट्रक्चरहरू हामीले चाहिँ त्यहाँ बनाउने मौका पायौँ र म त्यसमा काम गर्ने एउटा कर्मचारीको रूपमा त्यहाँ मैले चाहिँ काम सुरु गरेको हो र त्यहाँ 4 वर्ष काम गरियो।
पुलहरू, बाटोहरू चाहिँ कता कता बनाउनु?
अनि त्यसपछि मैले चाहिँ पुल र बाटो चाहिँ अहिले पनि एउटा प्रोजेक्ट चलिराखेको छ। यो गण्डकी प्रदेश र लुम्बिनी प्रदेश जोड्ने कालीगण्डकी नदीको बिचमा एउटा पुल बनिराखेको छ। त्यो मेरो कम्पनीले त्यसलाई अगाडि बढाइराखेको छ। यो चाहिँ पाल्पा जिल्ला र तनहुँ जिल्ला जोड्ने पुल छ। अनि बाटो चाहिँ यो बेनी म्याग्दी जिल्लामाथि बेनीको रोडमा हामीले चाहिँ त्यहाँ काम गऱ्यौँ। त्यसलाई चौडा बनाउने र त्यो स्तरीकरण सम्बन्धी त्यो कार्यक्रम थियो, त्यो अहिले कम्प्लिट भइसक्यो। र अनि सानो बाटोहरू चाहिँ काठमाडौँको विभिन्न ठाउँहरूमा, सानेपामा अनि यो भैँसेपाटी नजिकै अरू ठाउँहरूतिर यसरी चाहिँ रोडहरू बनाउने कामहरू गरियो। र
यो बाटो बनाउँदा, पुल बनाउँदा, बिल्डिङ बनाउँदा यो फरक फरक कुरा हो कि उस्तो उस्तै त्यो इन्जिनियरिङ उस्तो उस्तै जान्छ सर?
होइन, सबै नितान्तै फरक कुरा हो।
धेरै फरक कुरा हो।
अझ रेलवे अझै फरक चिज हो। त्यसकारण चाहिँ मेरो विशेष एक्सपर्टिज भनेको र अनुभव पनि बिल्डिङमै हो र हामीले चाहिँ बाटो र पुलतिर पनि लाग्यौँ। उनीहरूको मेन पावरदेखि लिएर मेटेरियलहरूदेखि लिएर सबै कुराहरू टोटल्ली फरक नै हुन्छ।
फरक नै हुन्छ।
फरक हुन्छ।
सरलाई धेरै धन्यवाद। हामी अब 9 प्रश्नतर्फ लाग्नेछौँ। 9 प्रश्न यस प्रकारको छ। स्वर्गको पर्खालको जगहरू बहुमूल्य रत्नहरूले जडिएका थिए भनेर प्रकाशको पुस्तकले बताउँदछ। यीमध्ये कुन एउटा त्यो रत्न होइन जो स्वर्गको पर्खाल प्रकाशको पुस्तकमा वर्णन गरिएको छ? त्यहाँ विभिन्न रत्नहरूको वर्णन गरिएको छ। ती रत्नहरूमध्ये यहाँ 3वटा रत्न बताइएको छ, तर एउटा चाहिँ त्यो पर्खालमा लागेको कुरा होइन, त्यो तपाईँले छान्नुपर्ने हुन्छ। अब तपाईँको अप्सन क बिल्लोर, ख नेर, ग पन्ना, घ फलाम। स्वर्गको पर्खालमा प्रयोग नभएको एउटा यो अप्सन मध्ये एउटा कुरा चाहिँ कुन हो त्यो तपाईँले पत्ता लगाउनुपर्छ। अब तपाईँको समय सुरु हुँदछ।
यो
हरेक प्रश्नको 1 मिनट तपाईँलाई समय दिइन्छ।
यो प्रकाशको पुस्तकमा उल्लेख भएको 12वटा जगहरूमा 12 किसिमको रत्नहरू मैले पढेको थिएँ र यहाँ चाहिँ
त्यहाँ नलागेको चाहिँ कुन हो?
बिल्लोर हुनु नै पर्छ, निर पनि हो, पन्ना नि हो। म चाहिँ घ फलाम।
फलाम चाहिँ त्यहाँ प्रयोग नभएको पदार्थ।
होइन भन्ने मलाई लाग्छ। अब थाहा छैन।
हुन्छ, उहाँले सही जवाब दिनुभएको छ। उहाँले गेसमा पनि यो मिलाउनु भएको छ। स्वर्गको पर्खालमा फलाम प्रयोग भएको रहेनछ, त्यहाँ विभिन्न अन्य।
मैले यो अन्दाज गरेँ फलाम रत्न होइन कि भनेर।
धेरै धन्यवाद, तपाईँको गेस सही छ। अब तपाईँ 10औं प्रश्नमा पुग्नु भएको छ र 10औं प्रश्न पनि यस प्रकारको छ। पाउलले कुन राजाको अघि गवाही दिनुभयो? यो प्रेरितको पुस्तकमा लेखिएको छ। तपाईँलाई अप्सन छ क हेरोद, ख हिजकिया, ग राजा अग्रिपा, घ पिलातस। तपाईँको समय अब सुरु हुन्छ।
ओहो, यो पनि गेस गर्नै पर्ने भयो।
नभए तपाईँको एउटा अप्सन त बाँकी नै छ, तपाईँले अडियन्सबाट सहायता लिन सक्नुहुन्छ।
हिजकिया त पुरानो राजा, त्यसकारण होइन। हेरोद येशू ख्रीष्ट जन्मेको बेलाको, र पिलातस र अग्रिपा मध्येमा पन्तियस पिलातस येशू ख्रीष्टको क्रुसको आदेश गर्ने व्यक्ति भनेपछि ग राजा अग्रिपा।
आदरणीय सरले 10औं प्रश्नको उत्तर राजा अग्रिपा भनिकन उत्तर दिनुभएको छ। यो सही जवाब छ, ताली बजाएर उहाँलाई हामी बधाई भन्दछौँ। इन्जिनियर साहब, विदेशमा धेरै विद्वान राष्ट्र प्रमुख, अमेरिकाको राष्ट्रपति, बेलायतको रानी लगायत राष्ट्र प्रमुखहरूले, वैज्ञानिकहरूले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ। तर हाम्रो देशमा चाहिँ प्रभु येशू सम्बन्धी अलि नयाँ कुरा भएको कारणले गर्दाखेरि तपाईँ विद्वान व्यक्ति हुनुभएर पनि कसरी ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर चिन्न सक्नुभयो?
म एउटा कट्टर ब्राह्मण परिवारको व्यक्ति र मेरो आमा धेरै बिरामी हुनुहुन्थ्यो, बुवा विदेश हुनुहुन्थ्यो, विदेश भन्नाले इन्डियातिर। र आमा धेरै बिरामी भएको हुनाले, जेठो छोरो म भएको हुनाले क्रियाकर्म गर्छ भनेर मेरो 9 वर्षको उमेरमा व्रतबन्ध गरिएको थियो। र त्यस उपरान्त मलाई थाहा छ, म प्रत्येक 3 वर्षसम्म प्रत्येक समय म चाहिँ म स्याङ्जा जिल्लामा जन्मेको, आँधी खोला नजिकै थियो। अनि म सधैँ आँधी खोलामा बिहान बिहान 5 बजेतिर जाने र सधैँ नुहाउने, जति एउटा व्यक्तिले गर्नुपर्ने त्यति बेला मन्त्रहरू दिएको कुराहरू थियो।
पूजाआजा
व्रतबन्ध गरिसकेपछि मेरो आमाको स्वास्थ्यको लागि त्यसरी। र पछि हामी यता रूपन्देही बुटोल बसाइसराई भइसक्यो र म काठमाडौँ आएँ। र म चाहिँ काठमाडौँ आइसकेपछि नै पाटन क्याम्पसमा साइन्समा भर्ना भएँ, त्यहाँ पहिला नाम निस्क्यो। र म डेरा नपाएर भौतारिरहेको खोजिरहेको बेलामा एकजना साथीले म कहाँ छ भनेर सानेपातिर लानुभयो। उहाँ चाहिँ विश्वासी हुनुहुँदो रहेछ। अनि हामी चाहिँ त्यसपछि तुरुन्तै अरू पनि विश्वासीहरू हुनुहुँदो रहेछ त्यहाँ बस्नेहरू। अनि सबैजनाले मलाई केही दिनपछि बाइबल दिनुभयो। अनि मलाई उहाँहरू जाने त्यहाँ सानो एउटा झुन्ड रहेछ, त्यहाँ लानुभयो। र मैले बाइबल चाहिँ यो चाहिँ म पढ्दिनँ, किनभने म चाहिँ यो मेरो अर्कै धार्मिक विश्वास भएको हुनाले म पढ्दिनँ, यो चाहिँ ट्रान्सलेट गरेको किताब म पढ्दिनँ भनेर अलिकति त्यो किसिमको होइन। अब ओरिजिनलै हाम्रोमा मौलिक धर्मशास्त्रहरू भन्छौँ नि त्यति बेला, त्योहरू थियो, अहिले छैन। के अरे अहिले चाहिँ हामी त बाइबल मात्रै धर्मशास्त्र भन्छौँ। त्यति बेला मैले त्यो सोचिरहन्थेँ, अरू नै छन् किन यहाँ, म त स्वस्थानी आमालाई पढाएर पढेर आएको, महाभारत पढेको, सबै किसिमको न्यास ध्यान गर्ने व्यक्ति। अनि र मैले उनीहरूको बिचमा बाइबल पढेँ। मलाई बाइबल दिनुभयो, काम थिएन, म बाइबल पढ्न थालेँ। गर्दा गर्दा र कहिले कहिले उहाँहरूसँग पनि जाने गर्ने गरेपछि मैले चाहिँ 1991को अन्तिमतिर म काठमाडौँ आएको हो। र मैले चाहिँ बाइबल चाहिँ पुरै पढेछु एक वर्षमा। र पुरै एक वर्षमा बाइबल पुरै पढेछु, के बुझेँ के बुझिनँ भन्दा पनि। अनि युसुफको 12 भाइहरू अनि युसुफलाई बेचिएको यो कुराहरू अहिले पनि याद छ। र त्यतिकै भयो। अनि म चाहिँ पुल्चोक होस्टेलमा बस्नलाई नाम निस्केर इन्जिनियरिङतिर लागेँ। र अरू साथीहरू पनि केही भेट हुनुभयो र त्यहाँ चाहिँ डाक्टर केबी रोकाया भर्खरै बाहिरबाट आउनुभएको थियो र कलेजमा चाहिँ मलाई लाग्छ सहायक क्याम्पस चिफ हुनुहुन्थ्यो होला सुरुमा। र उहाँले चाहिँ बुधबार बुधबार चाहिँ इङ्ग्लिसमा बाइबल स्टडी गराउने हुनुभएछ। हामी 4-5 जना साथीहरू र हामीलाई चाहिँ हामी काठमाडौँभन्दा बाहिरबाट पढेर आएको मान्छे, यहाँ अङ्ग्रेजीमा पढ्नुपर्ने, साइन्स पढ्नुपर्ने, अनि र हामीलाई चाहिँ इङ्ग्लिस इम्प्रुभ हुन्छ भन्ने हिसाबले म पनि
त्यो क्लास एटेन्ड गर्नु
बुधबार बुधबारको बाइबल स्टडी अङ्ग्रेजीमा हुनेमा गएँ। अनि तर के भयो भने मैले इङ्ग्लिस इम्प्रुभ त खासै गर्न सकिनँ कि परमेश्वरलाई पाएँ।
हालेलुया। र कसरी ख्रीष्ट येशू एकमात्र बाटो, एकमात्र सत्य र उहाँ सृष्टिकर्ता हुनुहुन्छ त हाम्रो आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ भनेर छोटो भनिदिनुहोस् त, कसरी चाहिँ प्रभुलाई पाउनुभयो?
र
त्यो क्लासबाट होस् यानि बाइबल पढ्नुहुँदा होस् वा साथीबाट होस्, कसरी पाउनुभयो?
मलाई धेरै नै बेचैन। मैले एक वर्ष अगाडि पुरै बाइबल पढिसकेको थिएँ र म चाहिँ र इसाईहरूको चाहिँ के अरे यो चाहिँ विरोधी नै थिएँ, खुलेर विरोध नगर्ने, यिनीहरू कतैबाट सञ्चालित छन्, यो छ यस्तो यस्तो। तर एक दिन के भइदियो भने मलाई यति धेरै बेचैनी भयो, यति धेरै अप्ठ्यारो फिलिङ भयो, यस्तो बेचैनी आयो कि त्यो रातभरि म सुत्न सकिनँ। त्यसपछि म अर्को दिन खोज्दै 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 त्यही सानेपा बस्ने साथीलाई त्यो पनि डेरा सरिसक्नु भएको रहेछ, त्यहाँ गएँ। त्यसपछि र उहाँहरूले भेटाउनु भयो सबैजनालाई। अनि त्यसपछि तपाईँ चाहिँ येशू ख्रीष्टलाई ग्रहण गर्नुहोस् भन्नुभयो। अनि मैले त्यसरी त्यस पछाडि चाहिँ मैले येशू ख्रीष्टलाई चाहिँ ग्रहण गरेँ। र मैले चाहिँ त्यस पछाडि चाहिँ मैले चाहिँ जुन अति बेचैनी भयो, तर परमेश्वरलाई ग्रहण गरेपछि, येशूलाई मुक्तिदाता भनेर ग्रहण गरिसकेपछि ममा धेरै आनन्द शान्ति आयो। अनि त्यसपछि मलाई लाग्यो कि बाटो सत्य र जीवन भनेको त वास्तवमा येशू नै हुनुहुँदो रहेछ, जुन अहिलेसम्म पनि त्यो कुराले मलाई आनन्द दिइराखेको छ।
आमेन। कस्तो राम्रो गवाही हाम्रो इन्जिनियर साहबले भन्नुभएको छ।
अब तयार हुनुहुन्छ भने म तपाईलाई 11औं प्रश्नतर्फ लिएर जान्छु। गुड न्युज एफएम 105.1 को वर्तमान अध्यक्षज्यूको नाम के हो? अप्सनमा अप्सन क श्री रामचन्द्र तिमोथी, अप्सन ख पास्टर विश्वदेव खड्का, अप्सन ग पास्टर कैलाश विशु, अप्सन घ पास्टर टेकबहादुर दाहाल। अहिले फिलहालको गुड न्युज एफएम 105.1 को अध्यक्षको नाम यो चारजना मध्ये यहाँ दिएको नामहरूमध्ये एउटा नाम पर्दछ। यी नामहरूमध्ये एउटा नाम सरले भन्नु पर्यो, सही नाम। अब सरको समय सुरु हुन्छ। तपाईको अझै पनि एउटा लाइफलाइन बाँकी नै छ।
अलिकति
तपाईले अडियन्सबाट सहायता लिन सक्नुहुन्छ, यानि हजुरलाई थाहा छ भने भन्न सक्नुहुन्छ।
म गेस त गर्न सक्छु, तर वर्तमान अध्यक्ष।
वर्तमान अध्यक्ष।
संस्थापक अध्यक्ष
नभएर वर्तमान अहिले।
घ संस्थापक अध्यक्ष हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ, यो चाहिँ होइन।
उहाँलाई म पनि चिन्छु जस्तो लाग्छ मलाई कता कता।
म राम्रै मेरो अगाडि हुनुहुन्छ।
घवाला व्यक्तिलाई।
र यो प्रश्न म चाहिँ बाँकी लाइफलाइन प्रयोग गर्न चाहेँ।
अडियन्सबाट सहायता लिन चाहनुहुन्छ?
हजुर।
क श्री रामचन्द्र तिमोथी।
अडियन्सबाट त उत्तर क श्री रामचन्द्र तिमोथी, पाटन कोइनोनिया मण्डलीको एल्डर पनि हुनुहुन्छ उहाँ। त्यो नाम आएको छ, स्वीकार गर्नुहुन्छ यानि गर्नुहुन्न?
म अझै कन्फ्युज छु, पास्टर विश्वदेव खड्का र रामचन्द्र तिमोथी मध्येमा।
तपाईँको समय सकिन लागेको छ।
मैले पास्टर विश्वदेव खड्का सोचेको थिएँ र अडियन्सबाट रामचन्द्र तिमोथी आएको छ। त्यसकारण चाहिँ मलाई लाग्छ म अडियन्ससँगै सहमत छु।
अडियन्ससँगै जान चाहनुहुन्छ?
रामचन्द्र तिमोथी भन्न चाहन्छु।
उहाँले क श्री रामचन्द्र तिमोथी भनिकन उत्तर दिनुभएको छ। यो सही जवाब छ। ताली बजाएर उहाँलाई हामी धन्यवाद भन्दछौँ। सर, घाम डाँडामा पुगिसक्यो। अब हामी डाँडामा पुगिसकेको अवस्था छ। अब हाम्रो यात्रा चाँडै नै टुङ्गिने अवस्था छ। 12औं प्रश्नमा तपाईँ हुनुहुन्छ र 12औं प्रश्न साह्रै सजिलो छ, कारण तपाईँ संस्थाहरूमा, इसाई संस्थाहरूमा धेरै निर्माणको कामहरू गरेर हिँड्नुभयो। 12औं प्रश्न यस प्रकारको छ। पाटन अस्पताल कुन इसाई संस्थाले निर्माण गरिदिएको हो? क एनसिएफएन, ख इसाई समाज, ग युएमएन, घ एजी मिसन।
यो चाहिँ सजिलो छ मेरो लागि। युनाइटेड मिसन टु नेपाल भनिन्छ, ग युएमएन।
युएमएन भनिकन उहाँले सही जवाब दिनुभएको छ, ताली बजाएर। सरलाई हामी धन्यवाद भन्दछौँ र उहाँले सबै प्रश्नहरूको उत्तर दिनभइकन 12औं प्रश्न क्रस गर्नुभएको छ र साथै सबै मिलाउन पनि भएको छ। तपाईँलाई बधाई छ हाम्रो कार्यक्रममा पाल्नु भएको लागि। आदरणीय दर्शकवृन्द, इन्जिनियर टेकनाथ शर्माज्यू हाम्रो साथमा आज हुनुहुन्छ अझै पनि र उहाँको सेवा निर्माण सम्बन्धी छ र तपाईँहरूलाई निर्माण सम्बन्धी कुनै सेवाको जरुरत परेको खण्डमा रेट्रोफिटिङ भन्नाले पुरानो घरहरूलाई पनि मर्मत गर्ने कुराहरू लगायत नयाँ घर बनाउने, नक्सा बनाउने, पास गराउने लगायत यी सबै कुराहरू उहाँको कम्पनीले गर्दछ।
र त्यो सेवा तपाईँहरूलाई चाहिएको खण्डमा आदरणीय इन्जिनियर साहब श्री टेकनाथ शर्माज्यूलाई तपाईँले सम्झिनुहोला। र तपाईँहरू हाम्रो साथमा यो कार्यक्रममा हुनुभएको लागि म हृदयदेखि आदरणीय दर्शकवृन्दलाई पनि धन्यवाद भन्दछु र अर्को एपिसोडमा भेट्ने आशा राख्दै म टेक दाहाल, गेत्सेमनी चर्चबाट सञ्चालित यो जीएसी मिडिया मार्फतको जीवनको रोटी कार्यक्रमबाट बिदा चाहन्छु। जय मसीह, साथै नमस्कार।